Food while having sex.
Oh, I love that.
Okay. What?
Oh, wow, sorry.
What?
अभिनेत्री जसिता गुरुङको प्रेमीहरूको बारेमा स्वस्तिमा र साम्राज्ञीको गम्भीर खुलासा। स्वस्तिमालाई खाना खाँदै सेक्स गर्न मनपर्छ, साम्राज्ञीलाई यो कुरा एकदमै मनपर्छ। पछिल्लो समय नेपाली दर्शकहरूले विभिन्न किसिमका अन्तर्वार्ता वा सोहरू हेर्दै आइरहेका छन्। केही सोहरू सबै दर्शकले पचाउने खालका छन् भने केही सोहरू एडल्ट प्रश्नले भरिएका छन्। विशेष गरी फिल्मी क्षेत्रसँग सम्बन्धित च्यानल वा अन्तर्वार्ताहरूमा एडल्ट प्रश्नहरू सामान्य जस्तै हुन थालेका छन्। नायक नायिकालाई व्यक्तिगत जीवन, सेक्स लाइफ, अफेयरहरूको प्रश्नहरू सबै अन्तर्वार्तामा सोधिरहने प्रश्न हुन्। कतिपय ठाउँहरूमा उनीहरू खुलेरै बोल्न रुचाउने गरेका छन्। यस्तोमा कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम it's my सोमा सोधिएको प्रश्न र अतिथिहरूले दिएको जवाफलाई लिएर चर्चा र विवाद हुन थालेको छ। कार्यक्रममा नयाँ होस्ट ओसिन सिटौलाले सोधेको प्रश्न र अतिथि द्वय अभिनेत्री स्वस्तिमा खड्का र साम्राज्ञी आरएल शाहले दिएका जवाफहरूलाई लिएर चर्चा हुन थालेको हो। राष्ट्रिय टेलिभिजनबाट प्रसारित कार्यक्रममा यो खालका प्रश्नहरू सोधिएको सायद पहिलो पटक नै होला। युट्युबका सोहरूमा यस्ता प्रश्न र जवाफहरू छ्यापछ्याप्ती पाइन्छन्। ओसिनले ऱ्यापिड फायर राउन्ड खेलाउँदा प्रश्नको जवाफ दिनुपर्ने अन्यथा वस्त्र उतार्नुपर्ने बताएकी थिइन्। उनले भनेकी थिइन्, तपाईँले कि प्रश्नको जवाफ दिनुपर्छ कि you have to strip, तपाईँ नाङ्गिनुपर्छ। दुवै अतिथि वान पिसमा पुगेका थिए। साम्राज्ञीले अलि धेरै छाती खुल्ला देखिने वान पिस लगाएकी थिइन् भने स्वस्तिमाले त्यही हिसाबकै वान पिस लगाएकी थिइन्। यस्तोमा वस्त्र उतार्नु पर्दाखेरि एउटै मात्रै लुगा थियो उनीहरूसँग। यस्तो अवस्थामा आफूले धेरै लुगा नलगाएकोले फुकाल्न गाह्रो हुने स्वस्तिमाले जवाफ दिइन्। त्यसपछि ओसिनले थोरै परिवर्तन गर्दै लुगाको कुनै पार्ट तुना खोल्न सकिने बताइन्। यही कुरामा साम्राज्ञी हाँस्न थालिन्। साम्राज्ञी हाँसेपछि ओसिनले मैले त्यो तुनाको कुरा गरेको होइन, त्यो तुनाको विषयमा नसोचेको धेरै भयो। ओसिनले शरीरमा भएको कुनै पनि अर्नामेन्ट भए पनि खोल्न पाइने बताउँछिन् र दुवैजना ऱ्यापिड फायरका लागि तयार हुन्छन्। ओसिनले सोधेको प्रश्न यस्तो थियो, ओसिन सेक्स कि खाना? स्वस्तिमा खाना खाइरहेको बेला सेक्स। त्यही बेला साम्राज्ञी भन्छन्, मलाई त्यो एकदमै मनपर्छ। ओसिनले what are you talking about? साम्राज्ञी भन्छन्, you can भनेर जवाफ दिन्छन्। यस्तै फर्मेटको सो बलिउड वा हलिउडतिर धेरै हेर्न पाइन्छ। बलिउडकै कफी विथ करणमा पनि यही खालका प्रश्नहरू हुन्छन्। नेपालमा भने यति धेरै खुलेर छाडा भएर अन्तर्वार्ताहरू गरिएका छैनन्। यसकारण सो विवादमा तानिएको हो। यही सोमा अन्य अभिनेत्रीका व्यक्तिगत जीवनका बारेमा पनि विवादास्पद अभिव्यक्तिहरू उनले दिए। सोमा एक अभिनेत्रीको व्यक्तिगत जीवनको बारेमा पनि उनीहरूले जवाफ दिएका छन्। ओसिनले पहिला धीरज मगरसँग डेटिङ गरेको र हाल अनमोल केसीसँग डेटिङ गरिरहेको अभिनेत्री को हुन् भनेर प्रश्न गरेकी थिइन्। जवाफमा स्वस्तिमाले अभिनेत्री जसिता गुरुङको नाम लिएकी थिइन्। त्यसमा थप्दै साम्राज्ञीले प्रदीप खड्का, धीरज मगर र अनमोलसँग डेट गरेको खुलासा गरेकी हुन्। यो विषयमा जसिताले हालसम्म कतै पनि सार्वजनिक रूपमा बोलेकी छैनन्। यस्तोमा व्यक्तिगत जीवनको बारेमा यसरी जथाभावी बोल्ने कुराले कस्तो असर गर्ला? सोही राउन्डमा अनमोल केसीको गर्लफ्रेन्डहरूको बारेमा पनि कुरा गरिएको थियो। स्वस्तिमाले जवाफ दिँदै आना शर्मा र अस्मी श्रेष्ठको कुरा गरेकी थिइन्। आना शर्मासँग धेरथोर हल्ला चले पनि अस्मीको बारेमा भने कतै कुरा भएको थिएन।